नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 3 महिना 20 गते सोमबार अर्थात् सन् 2022 7 महिना 4 तारिक नलनाम संवत्सर श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:14, सूर्यास्त बेलुकी 6:02 हुनेछ। चान्द्रमान अनुसार असार शुक्ल पक्षको पञ्चमी तिथि 23 घडी 53 पला उपर षष्ठी रहेको छ। मघा नक्षत्र 2 घडी 33 पला उपर पूर्व फाल्गुनी रहेको छ। सिद्धयोग 13 घडी 42 पला उपर व्याघात बालवकरण 23 घडी 53 पला उपर कौलव र अन्तिममा तैतिले करण रहेको छ। आज अहोरात्र चन्द्रमा सिंहमा छन्। आज जन्मिने जातक सिंह राशिका र चन्द्रमा पूर्व हुनेछन्। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज शिक्षा र सन्तान भावमा विशेष उन्नति र प्रगति हुनेछ। रुकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। सञ्चालित क्रियाकलापमा रोकावट आउला। लगानीको अनुपातमा प्रतिफल हात नपर्ला। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार हुनेछ। पराक्रम साहस उत्साह उमङ्ग बढेर आउनेछ। रोकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग मिल्नेछ। जहाँसम्म मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा बचतको दर बढेर जानेछ। मिष्टान्न भोजनको अवसर छ भने सन्तान र परिवारजन एवं इष्टकुटुम्बबाट भरपुर सहयोग मिल्नेछ। जहाँसम्म कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा बढ्नेछ भने आकस्मिक धन प्राप्तिको योग छ। रुकेका कामहरू बन्नेछन्। विशेषतः किसान र मजदुर वर्गहरूको उन्नति र प्रगतिको अपेक्षा गर्न सकिन्छ। तपाईँका शत्रुहरू सलबलाए पनि सबै निस्तेज भएर जानेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा गर्ने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। लगानीको अनुपातमा प्रतिफल कम हात लाग्ला। काममा रुकावट आउला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी होला। अनावश्यक कुरामा विवाद होला। सावधान रहनुहोला। सदा कन्या राशिका जातकले ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज बढी विगतको तुलनामा बढी आम्दानीको दर बढेर जाला। तपाईँले सोचे आँटेका कुराहरू पुरा होलान्। मान्यजन दाजु र दिदीको उल्लेख्य सहयोग रहला र आकस्मिक धन प्राप्तिको योग छ। जहाँसम्म तुला राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसन हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने रुकिएका कामहरू सजिलै बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, यसले धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत उन्नति र प्रगति हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतको तुलनामा पिता र गुरुको सहयोग बढी नै मिल्ला। धनु राशिका जातकले ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या सिर्जना होला। काममा रोकावट आउला। तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने काममा यात्रामा कठिनाइहरू उत्पन्न होलान्। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धनेश्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा जाने व्यक्तिहरूको साझेदारीमा उन्नति र प्रगति, दाम्पत्य जीवनमा प्रेम सद्भाव, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहनुका साथै विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा बस्नुहुने सबै व्यक्तिहरूका लागि आज उन्नति र प्रगतिको दिन छ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। कम्पिटिसन मुद्दा मामिलामा तपाईँको सफलता हात पर्नेछ भने सोचे आँटेका कुराहरू पुरा हुनेछन्। लगानीको अनुपातमा प्रतिफल बढी नै हात पर्नेछ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।